नमस्कार, हार्दिक स्वागत छ। कार्यक्रममा उपस्थित भएकी छु म शोभा। सम्पूर्ण दर्शक श्रोतालाई पुनः एकपटक हार्दिक स्वागत। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ अनि टेलिभिजन एनटिभी प्लसको पर्दामा र सँगै तपाईँले हामीलाई Good Morning TV Nepal search गर्नुभयो भने युट्युबमा पनि हेर्न सक्नुहुनेछ। युट्युबमा पनि हामीलाई स्वदेश विदेशमा रहेर माया गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक हुनुहुन्छ शक्ति चन्द। उहाँले धेरै लोक तथा दोहोरी गीतहरू गाइसक्नु भएको छ। हुन त धेरैजनाले उहाँलाई चिन्नुहुन्छ, धेरै शुभचिन्तक उहाँको हुनुहुन्छ। एकपछि अर्को गर्दै राम्रा राम्रा गीतहरू पनि उहाँले गाउँदै आइरहनु भएको छ। यतिखेर गुड मर्निङ नेपालमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। शक्तिजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
हजुर नमस्कार। यो अत्यन्तै लोकप्रिय कार्यक्रम गुड मर्निङ नेपाल हेरेर बस्नुभएका सम्पूर्ण लोकदोहोरी पारखी गीत सङ्गीत प्रेमी सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार।
के छ हालखबर?
ठिकै छ।
हेयर स्टाइल किन यति चेन्ज? बिहान भर्खर उठेर आउनुभयो क्या?
सधैँ एउटै भन्दा पनि अलिक फरक गरौँ भन्ने हिसाबले थोरै अलिक फरक गराएको छु।
अनि फेरि अलिकति चेन्ज देखेँ है मैले धेरै पछि तपाईँलाई। धेरै टाटु बनाउनु भएछ यो हातमा चाहिँ।
यो चाहिँ अलिकति सोखिङ थियो, बनाम भन्ने लागेर बना।
हामीले प्रायः जसो देख्छौँ सङ्गीतकारहरूले पनि बनाउने गर्नुहुन्छ होइन, सङ्गीतका विभिन्न नोटहरू राखेर।
हजुर, मैले पनि बनाएको छु यता माइकको,
अनि कसैले चाहिँ कोही माइकको मैले देखेको थिइनँ अहिलेसम्म।
यो माइक्रो बनाएको छु।
माइक्रोफोनमा गीत गाइन्छ होइन, माइकमा गीत गाइन्छ, हाम्रो भगवान हो होइन, जो गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ।
हजुर हजुर,
अनि यतापट्टि के बनाउनु भयो?
यो त खोइ त्यत्तिकै म गएँ त्यहाँ ट्याटो हाउसमा, अनि त्यो एउटा क्याटलग देखाएको थियो, अनि त्यत्तिकै यही हानिदिनु भन्यो, यो के हो थाहा पाएन।
यो यसको शौकिन चाहिँ किन तपाईँ?
त्यो अरूको देखेर यसो हान्न पाए हुन्थ्यो भन्ने लागेको थियो। त्यस
अरूको देखासेखीमा लाग्नु भएन नि त। अनि
त्यो त हो।
तपाईँ गीत गाउनुहुन्छ, दोहोरी गीत गाउनुहुन्छ, तपाईँको देखासेखी गरेर अरूले तपाईँको सेम गाइदियो भनेदेखि त अप्ठ्यारो हुन्छ नि त, होइन र?
हजुर, त्यस्तो भन्दा पनि अब यो त प्रायः अब मैले मात्रै गर्नुपर्छ भन्ने त छैन होइन, त्यो इच्छा
छैन। धेरै गीत गाउनुभयो नि है शक्तिजी तपाईँले?
धेरै त नभनौँ, जस मैले जुन समय बिताएँ गीत सङ्गीतको क्षेत्रमा त्यसको अनुपातमा चाहिँ धेरै नै भन्नुपर्छ।
धेरै नै भयो। कति वर्ष भयो तपाईँले यो फिल्डमा चाहिँ बिताइराख्नु भएको समय?
म चाहिँ अब काठमाडौँलाई नै अब कर्मथलो बनाएर स्थापित रूपमा बसेको त्यस्तो 5-6 वर्ष जस्तो भयो।
5-6 वर्ष। 5-6 वर्षको अन्तरालमा कति भयो गीत गाएको, कति दर्जन?
त्यस्तो 40 35देखि ओभर 40 बिचमा।
अब अहिले त शक्तिजी तपाईँलाई पछिल्लो समयमा यसो सरसर्ती हेर्ने हो तपाईँको गीत, तपाईँ एक्लैले लगानी गर्नुपर्ने आवश्यकता पनि देखिन्न।
हजुर
तपाईँलाई लगानी गर्ने लेडिज होस् या त जेन्ट्स होस्, तपाईँलाई विश्वास गर्ने चाहिँ विश्वासिला व्यक्तिहरू आउन थाल्नु भएको छ।
हजुर हजुर हजुर।
कारण के होला?
यस्तो अब मैले अब काम पनि अब इमान्दार तरिकाले गरिराखेको छु भन्नाले जे हो त्यही भनिदिन्छु, अरू जो गीत गर्ने प्रस्तुति जसले निकाल्न खोज्नुहुन्छ। अनि अर्को कुरा केही त मैले गाएको पनि मन पराएर हो जस्तो लाग्छ। मैले गाएको गीतहरू उहाँहरूले धेरैजना भनौँ न देश विदेशमा बस्नेहरूले चाहिँ धेरै जस्तोले मेरो फेसबुकमा पनि कमेन्ट गर्नुभएको हुन्छ, स्विट भोइस भन्नुहुन्छ धेरै।
स्विट भोइस स्विट भोइस भएको कारणले गर्दाखेरि धेरैजनाले चाहिँ आफूले लगानी गरेर तपाईँलाई गीत गाउन दिइरहनु भएको छ।
हजुर, त्यस्तो लाग्छ।
अहिलेका गीतहरू केही लोकदोहोरी गीतहरू हेर्दाखेरि पनि भिडियोहरू राम्रा बनेका छन्, तपाईँले मिठो गाउनु भएको छ, राम्रो गाउनु भएको छ।
हजुर हजुर। अनि अब मैले हुन त लय शब्द पनि गर्ने गरेको छु, तर लय शब्द भने पनि मलाई गीत गाउनेमै डिमान्ड गर्नुहुन्छ अहिले।
तपाईँको आवाजलाई नै मन पराउनुहुन्छ, त्यो कारणले पनि आफैले लगानी गर्नुपर्ने आवश्यकता तपाईँलाई छैन यतिखेर।
हजुर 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 हजुर
अहिले गुड मर्निङ नेपालमा पनि बजिरहेको छ जुन रामु खड्काको शब्द जस्तो लागिरहेछ मलाई, होइन?
हजुर। रामु दाईको लय अनि हाम्रो डम्बरचन्द बगर दाजु हुनुहुन्छ, मेरो गोत्यार दाई पनि गामले पनि हुनुहुन्छ, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ।
है,
उहाँले अत्यन्तै राम्रो शब्द जोस कोर्नुहुन्छ र गीत पनि जोस राम्रो रुचाइदिनु भएको छ सबैजनाले।
बजिरहेको मध्ये यो चाहिँ अलिकति गाइदिनुहोस् न, त्यसपछि नयाँ आउने गीत म तपाईँलाई गाउन लगाउँछु।
गाउँछु गीत यो जिन्दगानीको, साथ पाएन बगरले पानीको, म त बगर ढुङ्गे बालुवा, तिमी भयौ बनैको डाले घाँस, चैत मासमा फेर पालुवा।
स्वर किन सुकिरहेछ आज?
स्वर चाहिँ अब बेलुकातिर दोहोरीमा पनि ड्युटी गरिराखेको छु, अनि त्यसैमा पनि अहिले अलिकता हिजो अस्ति अलि भ्याली बाहिर थिएँ, अनिदो पनि भइराखेको छु, त्यो हुनाले।
तर एकछिनपछि तपाईँको रेकर्डिङ छ, आज कसरी रेकर्ड गर्नुहुन्छ?
त्यहाँ चाहिँ अलिक प्र्याक्टिस हुन्छ, यहाँ त एक टेकमै ओके गराउन लाउनुहुन्छ हजुरले त्यहाँ।
त्यो पनि हो। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक हुनुहुन्छ शक्ति चन्द। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
गुड भोइस, मिठो भोइस भनेर सबैले प्रशंसा गर्नुहुन्छ, त्यो कारणले पनि एकपछि अर्को गर्दै गीत मैले रेकर्डिङ गर्ने अवसर पाइरहेको छु भन्नुभएको छ। कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ? लगभग 5 वर्ष भइसकेको छ यसै क्षेत्रलाई विशुद्ध रूपमा तपाईँ यसै क्षेत्रमा लागिरहनु भएको छ होइन?
हजुर।
यस विकल्पमा के पनि गर्नु भएको छैन?
छैन गरेको, तर म अब गीत सङ्गीत प्रेमी पनि परियो, त्यसैमा अब गायक नै बन्छु भन्ने सोचेर काठमाडौँ आइयो होइन। अहिले अब आफू बाँच्नलाई चाहिँ ठिकै भएको छ भनौँ। अब त्यति धेरै अहिले नै घर घरेरी जोड्छु, बेसरी ब्याङ्क ब्यालेन्स गर्छु भन्ने त सोचेको छैन होइन।
छैन।
योबाट हुँदा पनि हुँदैन, यो अब सबैजना लागिराख्नु भएको छ, अरूको हेरेर पनि चित्त बुझाइराखेको छु, उसलाई पनि मैलाई जस्तो छ, बिस्तारै हुन्छ कि भन्ने आशामा चाहिँ लागिराखेको छु।
यहाँको घर पनि मध्यपश्चिम हो?
सल्यान जिल्ला पर्छ मेरो घर पनि, मध्यपश्चिम।
सल्यान जिल्ला पर्छ है।
हजुर हजुर
मध्यपश्चिममा अब सल्यान भयो, दाङ भयो, प्युठान भयो, धेरैजना सिङ्गरहरू हुनुहुन्छ।
हजुर हजुर
थोरैजनाले चाहिँ धेरै चर्चा कमाउनु भएको छ अनि धेरैजनाले चाहिँ धेरै सङ्घर्ष गरिराख्नु भएको छ, चर्चा कमाउन अझै पनि बाँकी छ।
हजुर एकदम हजुर।
के छ चर्चा कतिको कमाउनु भएको छ तपाईँले?
खासै चर्चा भन्दा पनि अब काम गरिराखेको छु होइन। अहिले म एकदम स्टार भएँ, चर्चा पाएँ, लोकप्रियता कमाएँ भन्नु छैन मलाई, छैन पनि त्यो रियलमा। र एकपछि अब अर्को गीतहरू गर्ने क्रममा एक दिन भइएला, लोकप्रियता कमाइएला भन्ने त्यो अपेक्षाका साथ मात्रै लागिरहेको, नत्र अहिले नै म एकदम सुपरहिट गायक भएँ भनेर रुचाउँदिनँ।
सल्यानबाट काठमाडौँ आउँदाखेरि र अहिलेसम्मको हेर्दाखेरि चाहिँ घरबाट सल्यानबाट माग्नुपर्ने अवस्था छ कि छैन?
अहिले चाहिँ अब के छ भने त्यस्तो अहिले के छ भने अब त्यत्तिकै खालि गीत गरेर मात्रै बस्नेलाई त अब त्यो अरू मेरै समकालीन साथीहरूलाई पनि समस्या छ होला।
विभिन्न समस्याहरू छन् नि त काठमाडौँमा त।
मैले चाहिँ दोहोरी साँझमा पनि मेरो गाउने अब काम गर्छु होइन, त्यहाँबाट चाहिँ मलाई जस आफ्नो जीविकोपार्जन गर्न त्यस्तो अभाव छैन, पुगेर काम गरे गीत गाएर भन्दा पनि उता काम गरे बापत पारिश्रमिक आउँछ, त्यसले चाहिँ गुजारा
काम गर्नुहुन्छ दोहोरी साजमा। स्टेजहरू कतिको पाउनु भएको छ
ठिकै छ। कहिलेकाहीँ महिनामा एक दुईवटा पर्छ जस
सिजनको टाइममा?
अब स्टेजमा पनि त्यस्तै छ। अब बोलाउनु पर्ने ठाउँमा अब एउटा मान्छेले फोन गर्छ होइन, अनि फेरि अर्कोले फोन, अर्कोले अर्कोलाई फोन गर्छ, अनि शक्तिचन्दले 15,000 भन्यो भने अर्कोले 5,000मा आउँछ, त्यो क्यान्सल गरिदिनु भनिदिन्छ। अनि त्यो हिसाबले म अहिले अब स्टेजमै गएर बेसरी मान्छे उफार्न सक्ने खालको गीतहरू पनि बनेको छैन होइन। भन्नाले गीतहरू त छ उफार्ने खालको, तर त्यति धेरै एउटा लोकप्रियताको हिसाब सबैको मुखमा झुन्डिने खालको छैन। त्यो हुनाले म त्यति इन्ट्रेस्ट पनि गर्दिनँ कार्यक्रम महिनाले, तर पाएको ठाउँमा नभए पनि त्यस्तो, तर बाहिरभन्दा काठमाडौँमै ठिकै हुन्छ, गीतहरू अलिअलि हुन्छ, काम गऱ्यो।
भए ठिकै छ, नभए पनि ठिकै छ,
एउटा गीतको काम गर्न कम्तीमा पनि अब कहिले एरेन्जमा गयो, भोकलमा गयो, अनि फेरि रिदमको लागि गयो, लेडिज भोकलको लागि महिना त्यसरी गइहाल्छ। दिउँसो अब त्यही पनि रातिसम्म दोहोरीमा गाउने भएपछि बिहानै उठेर काम गर्न सकिन्न भइरहेछ।
टाइम पास भइरहेछ
त्यो एकदम बाहिर गएर म एकदम त्यो आज मैले फलानु ठाउँमा तहल्का मचाएँ, बबाल कार्यक्रम गरेँ भन्ने खालको त्यस्तो इन्ट्रेस्ट छैन।
छैन?
पछि
आजकल त फेसबुकमा यो राख्ने धेरै चलन छ नि, कतै कार्यक्रममा गइयो भनेदेखि मासमा बसिन्छ, टक्क माइक लिन्छ होइन, फोटो खिचेर सेल्फी खिचेर हाल्ने चलन छ नि त। त्यो गर्ने इच्छा तपाईँलाई छैन
त्यो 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 छ छैन त, तर त्यति धेरै फोटो खिचेर हाल्ने भन्दा पनि त्यो ठाउँमा पुगेर मान्छेलाई गाएर नचाउने, अब अलिकता उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने त्यो खालको इच्छा त अब गीत गाएर नाम कमाए पनि अब एउटा लोकप्रियता कमाउने, आफ्नो श्रोता दर्शक धेरै बनाउने, त्यही त हो नि अन्तिम लक्ष्य भनेको होइन।
है?
त्यो हुनाले त्यो छ, तर बिस्तारै।
बिस्तारै हुन्छ, सबैको समय आउँछ होइन।
हजुर।
एउटा गीत सुनाउनुहोस् न, कुन सुनाउनुहुन्छ?
यो अब आउँदै गरेको गीत हो, यो हाम्रो हमाल म्युजिक प्राली जुन कम्पनीबाट मैले पछिल्लो समयमा काम गरिराखेको छु, सपोर्ट पनि गर्नुहुन्छ, एकदम चित्त बुझ्ने म्युजिक कम्पनी मलाई अहिलेसम्म। आदरणीय दाजु एकनारायण भण्डारीको शब्द सङ्गीत छ, अनि यसमा चाहिँ अत्यन्तै चर्चित गायिका आदरणीय दिदी ज्योति मगरले साथ दिनुभएको छ, अलि रोमान्टिक खालको छ, त्यो एक टुक्का सुनाउँछु। जुवा खेल्दा पुलिसले समाउँछ, माया खेल्दा दुनियाँ रमाउँछ, मैले एक्का हान्छु, मैले एक्का हान्छु, तिमीले हान्दा मेस्सी, मैले चौका तान्छु, तिमीले तान्दा दुवा, ए खेल्ने भए खेलम कान्छी पिरतीको जुवा, ए खेल्ने भए खेलम कान्छी पिरतीको जुवा।
अब नयाँ गीत गर्दै हुनुहुँदो रहेछ, ज्योति मगर र तपाईँको चाहिँ नयाँ गीत आउन लागेको रहेछ, रेकर्डिङको सिलसिलामा तपाईँ हुनुहुन्छ।
हजुर, रेकर्डिङ फाइनल भइसकेको छ। भिडियो चाहिँ अब थोरै यो उहाँ कोरियोग्राफर पनि हाम्रो गम्भीर विष्ट दाजुको रहँदैछ यसमा, उहाँको थोरै व्यस्तताले गर्दा अलिकति ब्याक छ, अब चेस हुन्छ 1-2 दिनमा, 2-4 दिन।
उसमा के भन्छ, म्युजिक भिडियोमा खेल्ने इच्छा त तपाईँलाई छैन?
छैन, तर पछि पछि चाहिँ खेल्छु कि भन्नाले म आफै पनि अलिअलि डान्स क्लास लिएको भएर त्यो अनुभव छ होइन।
खेल्छु कि कहिले खेलेर हेर्नु भएको छ?
दोहोरी साँझमा पनि गाउने र नाच्ने बराबरै गर्छु मैले। अनि अलिकता त्यो फास्ट बिटको गीत पायो भने चाहिँ नाच्छु भन्ने इच्छा छ अलि पछितिर।
भविष्यको इच्छा यो पनि छ।
भविष्य भन्नाले 1-2 वर्ष 1-2 महिना पछाडि अथवा त्यस्तो खालको प्रोजेक्ट आयो भने नाच्छु भन्ने।
नयाँ गीत कुनै सुनाउन मन लागेको गीत छ? कार्यक्रमको अन्त्यमा छौँ।
हुन्छ, मैले आफैले कम्पोज गरेको मेरो आफ्नै लयमा चाहिँ शब्द आदरणीय शान्ता थापाको छ। यो गीत पनि अब आउने तयारीमा छ। यो पनि अलिकति रोमान्टिक टाइपको छ, त्यो सुनाउँछु। ए है कोही पाइएन 2-4 लाख घुमाउने, सपिङ गर्दै न्यु रोडमा घुमाउने, दुःख पाइया छ, दुःख पाइया छ, साह्रै दुःख पाइया छ, मलाई गाडी र घर भएको केटी चाहिया छ, ए मलाई गाडी र घर भएको केटी चाहिया छ। यो चाहिँ अब
केटीले गाउनु पर्ने गीत केटाले गाउँदैछ नि त, होइन?
केटीले पनि भनेको छ यसमा होइन, केटीले पनि त्यही भन्छ सेम, के मलाई गाडी र घर भएको केटा चाहिएको छ। काठमाडौँमा गर्लफ्रेन्ड बोयफ्रेन्ड अलि हुन्छ नि, त्यो लिभिङ टुगेदरको हिसाबमा पनि बसिराखेका हुन्छन् कतिपय चाहिँ। अनि कहिलेकाहीँ अब बोयफ्रेन्ड बेरोजगार भयो भने गर्लफ्रेन्डले यसो मेकअप गर्छ नि त, अलिक कमाउने खालको पैसा भने त्यस्तो खालको विषय।
यसरी भन्नुहोस् न, अलिकति पहिला चाहिँ अब श्रीमानको कमाइको आश गर्नुपर्ने सिचुएसन थियो, हाम्रो समाज नै त्यस्तै थियो।
हजुर,
अब अहिले त श्रीमतीले कमाएर श्रीमान घरमा बसे पनि ठुलो कुरा भएन, फरक परेन,
त्यो पनि हो, कसैको श्रीमानले कमाउनुहुन्छ, कसैको श्रीमतीले कमाउनुहुन्छ होइन, त्यो
जसले कमाए पनि घर चलै भयो
घर चलोस्। अनि तर यो दुवै पक्षलाई मिल्छ, केटालाई पनि मिल्छ, केटीलाई पनि मिल्छ।
हो। हुन्छ ल, धन्यवाद। तपाईँलाई केही भन्न मन लाग्छ?
हजुर, मलाई पनि यो अत्यन्तै लोकप्रिय कार्यक्रम होइन, यो म पनि हेर्ने गर्छु। आजकल त लोड सेडिङ धेरै हुन्छ, कहिले आउँछ लोड सेडिङ, कहिले गुड मर्निङ आउँछ थाहा पाउँदैन।
गुड मर्निङ डेली आउँछ बिहान, अहिले तपाईँले हेर्न पनि पाउनुहुन्छ, किनभने 7 बजेदेखि 8 बजे, 10देखि 11 बजे 2 घन्टा फेरि थपिएको छ, थाहा छ तपाईँलाई।
लोड सेडिङले गर्दा आजकल धेरै हेरेको छैन, तर मनपर्छ मलाई होइन। यहाँसम्म आएँ, हजुरलाई धेरै धन्यवाद। अनि यो गुड मर्निङ नेपाल अल युनिटलाई धेरै धेरै धन्यवाद। मैले गाएका गीतहरू बजाइदिनु भएको छ, प्रमोसन गरिदिनु भएको छ। देश विदेशमा बस्नुहुने आदरणीय श्रोता दर्शकहरू समक्ष सम्प्रेषण गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक शक्ति चन्द। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म एकजना अतिथिको साथमा एनटिभी प्लसको पर्दामा पुनः आउनेछु। आफ्नो ख्याल राख्नुहोला। बाँकी पल यहाँको शुभ रहून्। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। नमस्कार।